म सावित्री गौतम। लेखक शर्मा, जो 2044 सालदेखि लेखनमा सक्रिय हुनुहुन्छ, सीमान्त अनुभूति नामक कविता सङ्ग्रहबाट उहाँले आफ्नो लेखनको सुरुवात गर्नुभएको थियो। कम्प उहाँको दोस्रो उपन्यास हो। यसअघि 2069 सालमा लेखक शर्माको ताप उपन्यास आइसकेको छ। आज सार्वजनिकरण हुँदै गरेको कम्प उपन्यासको सार्वजनिकीकरण कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि कविवर माधव घिमिरेज्यूलाई स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्रष्टाका आमा राधा कुमारी शर्मा, जो आजको कृतिको लोकार्पण पनि गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी स्रष्टा शारदा शर्माका पिताजी महेश्वर शर्मालाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। महेश्वर शर्मा, जो आफै पनि गण्डक क्षेत्रका एकजना अग्रज लेखक हुनुहुन्छ, गण्डक क्षेत्रमा साहित्य र पत्रकारिताको जग बसाउने व्यक्तिको रूपमा हामीले उहाँलाई चिन्छौँ। विशेष गरी हामी गण्डक क्षेत्रमै हुर्केका व्यक्तिहरूले उहाँ आफैले 24वटा कृति प्रकाशित गरिसक्नु भएको छ र शारदा शर्माका पिता महेश्वर शर्माजीलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको कार्यक्रममा लेखक शर्माको किताबमाथि आफ्नो दृष्टिकोण, आफ्नो धारणा व्यक्त गर्दै हुनुहुन्छ वक्ताहरूमध्येका एक अर्चना थापाज्यू, जो समालोचक हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, अक्षर क्रिएसन्सका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कृतिकै बारेमा आफ्नो धारणा राख्दै हुनुहुन्छ लेखक समालोचक खगेन्द्र सङ्ग्रौलाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लेखक शारदा शर्माको 11औं कृति हो कम्प र कम्प आज सार्वजनिकीकरण हुँदैछ। उपन्यासको रूपमा चाहिँ यो दोस्रो उपन्यास हो र अब हामी उपन्यासको सार्वजनिकीकरण गर्दैछौँ। लेखकका आमा राधा कुमारी शर्माबाट पुस्तकको लोकार्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। लेखक शर्माज्यूलाई पनि कृपया स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु। शारदा शर्मा। अब चाहिँ कृतिको लोकार्पण गरिदिनु हुनका लागि अनुरोध छ स्रष्टाका आमा राधा कुमारी शर्माज्यूलाई। लेखक शारदा शर्मालाई धेरै बधाई छ आफ्नो 11औं कृतिको लागि। उहाँको लेखनप्रतिको निरन्तरता, निष्ठा हामी सबै लेखनमा लाग्न चाहनेहरूका लागि एकदमै प्रेरक कुरा हो यो। अब चाहिँ कृतिको बारेमा लेखक शारदा शर्माका पिताजी महेश्वर शर्माज्यूबाट आशीर्वचन व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ओम नमः सभाभ्यः सभापतिभ्यः प्रमुख अतिथिभ्यश्च। अब मलाई आशीर्वचनको लागि उभ्याएको छ। अब आशीर्वचन देउताको पालामा त लाग्छ कि लाग्दैन थाहा छैन।
अब आज आशीर्वाद लाग्ने भाषा नै छैन, भाषा नै विकृत भइसक्यो। त्यो अशुद्ध भाषाले आशीर्वचन लाग्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। मन्त्रीले टिप्पणी सबर गरेर भाषा बदलिन्छ भने त्यो भाषा कस्तो भाषा हो? त्यसो हुनाले भाषा शुद्ध हुनुपर्छ। शास्त्रपूतं वदेत् वाक्यम भनेको छ। शुद्ध भाषा बोल्नुपर्छ, व्याकरण सम्मत भाषा बोल्नुपर्छ। त्यो भाषाले मात्रै दिएको आशीर्वाद फलीभूत हुन्छ। त्यस कारणले यो शुभेच्छा त मेरो छँदैछ, तर आशीर्वाद त के हो भन्ने कुरा मलाई आफैलाई शङ्का लागेको छ। अब त्यस कारणले थोरै यो उपन्यासको बारेमा, हुन त यो उपन्यास भनिएको छ, मैले त यसलाई उपनिषद जस्तो चाहिँ ठानेको छु। किनभनेदेखि यसमा धेरै अध्यात्म सम्बन्धी कुराहरू छन्, आत्मसम्बन्धी कुराहरू छन्, स्वर्ग नरक सम्बन्धी कुराहरू छन्। त्यसमा यी सबै आध्यात्मिक चिन्तन केलाइएको हुनाले यसलाई मैले एउटा उपनिषदको रूपमा सम्झेको छु। र यो वास्तवमा यो रहस्यमय संसारमा मान्छे आउँछ, मान्छे आउँदाखेरि कहाँ जाने हो भन्ने कुरा थाहा नपाइकन आउँछ, र जाने बेलामा पनि थाहा नपाइकन जान्छ। यस्तो रहस्यमय यो संसारमा अध्यात्म सम्बन्धी चेतना जगाउने खालको चाहिँ यो कृति मैले देखेको छु। अन्धविश्वासको विरोधमा यो चाहिँ कृति उभिएको छ। अब अहिलेसम्म यो रहस्य पनि कसैले पनि थाहा पाएको छैन। पूर्वले पनि थाहा पाएन, पश्चिमले पनि थाहा पाएन। पश्चिमले त्यसै मात्रै घोरिएर बस्यो। पश्चिमको ज्ञान कस्तो भयो भनेदेखि हामीले हाम्रो ज्ञान र उधारो ज्ञानमा हामी छौँ। उधारो ज्ञान कसरी भने पण्डितले कथा सुनाउँछन्, कहाँ छ यो कथा भन्यो भने गीतामा भन्ला, भागवतमा भन्ला, फलाना पुराणमा भन्ला, उसको निजी केही पनि छैन, सम्पूर्ण चाहिँ उधारो। त्यसो हुनाले यो पण्डितै गर्ने जुन ज्ञान छ त्यो उधारो ज्ञान सम्झेको छु मैले। अब यो उपन्यासको पृष्ठभूमिमा लेखिकाले यो गरुड पुराणबाट चाहिँ उनी प्रभावित भएकी हुन्। म एउटा सानो कुरा चाहिँ यहाँ उद्धृत गर्न चाहन्छु। एकजना मान्छे भनी खाने नै थिए। उनको सम्पत्ति, उनी बिरामी भए, 2 वर्षसम्म बिरामी भए, अस्पताल धाए, डाक्टर धाए, उनको सारा चाहिँ अचल सम्पत्ति जति चल सम्पत्ति जति सिद्धियो। अब रह्यो बाँकी चल सम्पत्ति, अचल सम्पत्ति। तर उनी 2 वर्षपछि बिते। बितेपछि कालक्रिया सुरु भयो। कालक्रिया सुरु हुँदाखेरि पण्डितले गरुड पुराण सुनाए। गरुड पुराण सुनाएपछि उनकी श्रीमती विचलित भइन्। ओहो, दान पुण्य यति सबै नगरिकन त उनी स्वर्ग नजाने रहेछन् भन्ने उनका मनमा पऱ्यो। उनले भएको जग्गा जमिन सब बेचेर भए पनि उनले आफ्नो चाहिँ श्रीमानलाई मुक्त गराउन खोजिन्। अनि त्यसपछि उनको जग्गा जमिन अरूले पनि खाए, सस्तो मोलमा खाए, बाँकी रहेको पैसाले काजक्रिया सिद्धियो। त्यति गर्दाखेरि उनको केही पनि बाँकी रहेन, एउटा घर बाहेक। उनकी एउटा छोरी थिइन्, एसएलसी पास गरेकी, भर्खर एसएलसी पास गरेकी, दुईटा छोरा थिए 10 वर्ष मुनिका। त्यसपछि घरमा बिचल्ली भयो। बिचल्ली भएपछि त्यो छोरी विचलित भएर हिँडिन्। तिनीहरूलाई त्यो बेला चाहिँ नक्सलवादी भन्थे। त्यो नक्सलवादीहरूले उनलाई लगे, उनी नक्सलवादी भएर हिँडिन्। अनि ती दुईटा भाइको बिचल्ली भयो, आमाको बिचल्ली भयो, त्यो कुरा पनि लेखिकाले देखेकी हुन्। त्यसपछि गरुड पुराण आफ्नै घरमा पनि सुनिन्, अन्यत्र पनि सुनिन्। उनलाई चाहिँ बडो ऊ लाग्यो, यो कसरी चाहिँ यो गरुड पुराणले कसले भनेको कथा हो, नाम पनि कसैको छैन, फलानाले लेखेको भन्ने कुरा पनि छैन, यो कस्तो धूर्त मान्छे हो भन्ने जस्तो चाहिँ लाग्यो। त्यसै बेलामा भूकम्प पनि गयो। भूकम्प गएपछि दसौँ हजार मान्छे मऱ्यो। ती एकैचोटि त्यत्रो मान्छे मरेपछि ती कहाँ गए, तिनको आत्मा के भयो भन्ने कुराले उनलाई खुल्दुली मचियो। त्यस्तै खुल्दुली एउटा कठोपनिषदमा नचिकेता भन्ने मान्छेलाई, नचिकेताको बाउले भएको श्री सम्पत्ति सबै दान गरेर सिद्ध्यायो। दान गरेर सिद्ध्यायो, घरमा केही पनि बाँकी रहेन। नभएपछि अनि छोरालाई दिक्क लाग्यो।
उसले सोध्यो, बा मलाई कसलाई दिनुहुन्छ त, अब बाँकी रहेको त म मात्रै छु, मलाई कसलाई दिनुहुन्छ भनेर सोद्धाखेरि तँलाई ज्यादै दिक्क लागेछ मलाई, अनि तँलाई यमराजलाई दिन्छु भनिदिए। अनि त्यसपछि छोराले यसो विचार गर्यो, कुरो त ठिकै गरे बाले, मान्छे मरेपछि कहाँ जान्छ, यमराज कहाँ जान्छ भनेको छन्। यमराज कहाँ जानु पाउने भयो भने ऊ यमराज कहाँ गयो। गएपछि यमराजलाई घरमा भेटेन, 3 दिनसम्म चाहिँ ढोका बाहिरै बस्यो। त्यसपछि 3 दिनपछि यमराज आए। यमराज आएपछि के छ बाबु किन आएको भनेर सोद्धाखेरि यो मान्छे मरेपछि कहाँ जान्छ, त्यो अस्तित्व बाँकी रहन्छ कि रहँदैन, त्यो आत्मा भनेको के हो, त्यो कहाँ जान्छ त्यो भनेर सोधेपछि बाबु यो यस्ता चाहिँ गहिरा कुरा तिमी बुझ्दैनौ, यो कुरा नसोध। देवताहरूले पनि धेरै कुरा कोसिस गरे, उनीहरूले पनि यो कुरा बुझेन। त्यसो हुनाले तिमी अरू के चाहन्छौ त्यो वर म दिन्छु, यस्ता कुरा नगर भन्दाखेरि उनले मान्दै मानेन, ल बसेर बसे। त्यो एउटा उपनिषदको कथा हो। त्यो एउटा जिउँदो मान्छे, मृत्यु चाहिँ मान्छेलाई लिन आउँथ्यो, तर पनि नचिकेता जिउँदै चाहिँ यमराज कहाँ गएर सवाल जवाब गर्यो। त्यस्तै यो कथा पनि यो अहिलेको जुन कम्प छ यो पनि एउटा गरुड पुराणबाटै प्रेरित भएर यो लेख्यो। अनि त्यसपछि उनले महागरुड पुराण पनि खोजेर हेरिन्, पढिन्, त्यसपछि उनले यो लेखेकी हुन्। अब यहाँ एउटा कस्तो छ भनेदेखि एउटा पात्र, त्यो पात्रले सारा नरक चाहिँ घुमाउँदै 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 चाहिँ यमराजका दूतले लगे। अनि उनले चाहिँ मलाई धर्मराज कहाँ लैजाऊ भने धर्मराज कहाँ पुर्याउँदाखेरि धर्मराजको सभामा पुगिन्। सभामा पुगेपछि उनले भने मलाई यत्रो नरक घुमाएको कारण के हो, मेरो अपराध के हो, त्यो म सुन्न चाहन्छु भनेर भन्यो। भनेपछि उनलाई चाहिँ के भन्यो भनेदेखि तिमी तल्लो जातकी मान्छे, माथिल्लो जातसँग बिहा गर्यौ, एउटा त्यो अपराध हो। अर्को कुरो तिमी सासूसँग मुखै मुख लाग्यौ, त्यस कारणले त्यो पनि तिम्रो दोस्रो अपराध हो। तिमीले लोग्नेलाई भनेको मान्यौ, त्यस कारणले त्यो पनि तिम्रो अपराध हो। अनि अब मलाई के हुन्छ त भन्दाखेरि तिमीलाई अब रौरवमा पठाइन्छ, अनि पिप र रगत भएको चाहिँ कुण्डमा तिमीलाई पठाउनुपर्छ, वैतरणीमा पठाउनुपर्छ भनेपछि उनले त्यहाँ विद्रोह गरे। धर्मराजलाई सम्बोधन गरेर उनले के भन्यो भने धर्मराज, तपाईँको यो राजमा अधर्म बाहेक मैले केही देखिनँ। सारा बदमासहरूलाई त्यो भूकम्पमा मरेका थिए ती सबै ल्याएर तपाईँले यहाँ न्यायाधीश बनाउनु भएको रहेछ। यिनीहरूले गरेको न्याय, यिनीहरूले गरेको दिएको जुन सजाय मलाई म भोग्न तयार छैन। मैले सजाय भोग्नुपर्छ भने आफ्नो खुसीले भोग्छु, तर यिनीहरूको निर्णयले म भोग्दिनँ भनेर उनले विद्रोह गरिन्, त्यहाँ थर्काइन्। त्यसपछि यमराजको उसबाट म हिँडेँ, यो धर्मसभालाई म बहिष्कार गर्छु भनेर चाहिँ हिँडेपछि अनि धर्मराज उठेर ल पर्ख एकछिन पर्ख, तिमीले भनेको कुरा म मान्छु, अब म यो सुधार गर्छु, अब यो अन्याय अत्याचार हुन दिन्न भनेर धर्मराजले कबुल गरेपछि अनि त्यहाँनिर यो उपन्यास चाहिँ टुङ्गिन्छ। त्यसले साह्रो आध्यात्मिक कुरा भएको हुनाले यसलाई मैले उपनिषदको रूपमा पनि सम्झेको छु। अब अहिले कस्तो छ भनेदेखि कसैले नजानेको कुरा पनि मैले जानेको छु भन्छ। अब पूर्वजन्म पनि जान्दछु, परलोक पनि जान्दछु भनेर चाहिँ कथा सुनाइन्छ। अब त्यो मान्छेलाई न पूर्वजन्म थाहा छ न परजन्म थाहा छ, त्यसले कथा सुनाउँछ। त्यो कथा कसरी सुनाउँछ भन्दाखेरि त्यहाँ लेखेको सुनाउँछ, अर्काले लेखेको सुनाउँछ, उसको त केही पनि होइन, त्यो रहस्य उसलाई केही पनि थाहा छैन। त्यस कारणले यस्ता कुराहरू, यस्ता अन्धविश्वासहरू यो समाजमा व्याप्त छन्। यसले गर्दाखेरि यो अन्धविश्वासको चाहिँ परम्परा चाहिँ हट्नुपर्छ भन्ने चाहिँ आशय चाहिँ मैले बुझेको छु। त्यस कारणले यो स्थिति, यो आजको हिसाबले सोधे पनि यो सृष्टि स्थिति प्रलय भनेर भन्छन्। अब एउटा घाँस उम्रन्छ, बिरुवा उम्रन्छ, रुख हुन्छ, फुल्छ, फल्छ अनि मरेर जान्छ। मान्छे पनि आयो, बस्यो, केही काम गर्यो अनि जान्छ। तर कहाँ जान्छ, किन जान्छ, कसैलाई पनि थाहा छैन। यो रहस्यको कुरा हुनाले यो रहस्यमय चाहिँ यो उपन्यासलाई चाहिँ मैले उपनिषद भनेको हुँ। अब यसमा यही समाजमा भएका आफैले बेहोरेका कुराहरूलाई आधार मानेर आफ्नो शिल्पशैलीले सिँगारिएको यो उपन्यासको रूपमा आएको छ। अब यसलाई मैले अन्त्यमा म आशीर्वचनको लागि उभिएको मान्छे कता कता चाहिँ भड्किएँ। त्यस कारणले अब आशीर्वचन त मेरो शुभेच्छा हो, त्यो शुभेच्छा मेरो छँदैछ। अर्कातिर चाहिँ यो प्रकाशकले मणि शर्मालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरू सबैको चाहिँ यहाँको उपस्थिति यसको लागि चाहिँ म धेरै आभारी छु। भवतु सर्वमङ्गलम।
धन्यवाद महेश्वर शर्माज्यू। लेखक शारदा शर्माको दोस्रो उपन्यास र 11औं कृति कम्पको सार्वजनिकीकरण कार्यक्रममा हामी छौँ। कम्पको बारेमा आफूले कम्प पढिसकेपछि महसुस गरेको धारणा व्यक्त गरिदिनुका लागि समालोचक प्रकाशक अर्चना थापाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सावित्री। कम्पको लोकार्पण समारोहमा उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक अभिवादन छ। यो उपन्यास मैले हतारमा पढेको हुनाले मेरो पाठकीय प्रतिक्रिया चाहिँ हतारमा पढेको प्रतिक्रिया मात्रै हो। यसलाई बिस्तारै पढेको भए चाहिँ अरू पनि केही विभिन्न पक्षहरू पनि हेर्न सकिन्थ्यो होला। म संक्षिप्त रूपमा मेरो आफ्नो पाठकीय प्रतिक्रिया यहाँ प्रस्तुत गर्छु। सबैभन्दा पहिले म शारदाजीलाई यस उपन्यासको लागि हार्दिक बधाई पनि दिन्छु, साथै साङ्ग्रिला प्रकाशनलाई पनि हार्दिक बधाई। मैले एक वाक्यमा कम्प के हो उपन्यास भनेर मैले भन्नु पर्यो भने कम्प उपन्यास नायिका प्रधान, नायिका यसको चित्राङ्गदा हुनुहुन्छ। उहाँको यात्रा पृथ्वीलोकबाट नर्कसम्मको यात्रा हो। एक शब्दमा उपन्यास यही हो। यसको मलाई सबल पक्ष के लाग्यो भने यो उपन्यासमा एउटा सामूहिक एक्सपिरियन्स, कलेक्टिभ एक्सपिरियन्स भनौँ न, कलेक्टिभ साइकी, त्यो खालको दुईटा पक्षहरू छन् जसले गर्दा मेरो विश्वास के छ भने यहाँ कोठामा जतिजना हामी उपस्थित छौँ सबैलाई कुनै न कुनै प्रकारले यो उपन्यासले तान्ने नै छ। त्यो मेरो आफ्नो बुझाइको दुईटा पक्षहरू मैले बुझ्दा एउटा त भूकम्प नै भइहाल्यो। 2072 सालमा आएको भूकम्पको त्रास हाम्रो मन मस्तिष्कमा अहिले पनि छँदैछ। हुन त भूकम्पको बेलामा म यहाँ नेपालमा थिइनँ, नेपालबाट बाहिर थिएँ, तैपनि त्यो कल्पनाको हामीले त्यो जुन भूकम्प नेपालमा गइरहेको थियो त्यति बेला मेरो कल्पनामा आएको भूकम्प कम खतरनाक अथवा कम नारकीय थिएन जस्तो लाग्छ मलाई। त्यो कल्पना फेरि यो पुस्तक पढ्दाखेरि मलाई फेरि रिभाइभ भयो जस्तो पनि लाग्यो। एउटा भूकम्पकै कुरा भइहाल्यो। दोस्रो कुरा जसलाई सबै पाठकले तान्छ त्यो तत्त्व यस उपन्यासमा के छ भने नर्कको कुरा। नर्कको कुरा चाहिँ हामी जुन संस्कृतिबाट आए पनि, जुन साहित्य पढे पनि, जस्तो खालको परिवेशबाट आए पनि फरक फरक नर्कको परिकल्पना प्रत्येक धर्म संस्कृति परिवेशमा छँदैछ। बौद्धिक धर्म भनौँ, बुद्ध धर्म भनौँ, क्रिस्चियनिटी भनौँ, हिन्दू धर्म भनौँ, सनातन धर्म त झन् गरुड पुराणमा यसको भयावह प्रस्तुति छ जुन हामी सबैलाई थाहा छ। नर्कको एउटा एउटा मानस चित्र चाहिँ हाम्रो दिमागमा छ, फरक फरक होला, तर नर्क भन्ने बित्तिकै एउटा सत्कर्म गर्ने चाहिँ स्वर्ग जान्छ, हेभन जान्छ, र खराब काम गर्ने त्यो चाहिँ नर्क जान्छ भन्ने एउटा सामान्य अन्डरस्ट्यान्डिङ छ हाम्रो दिमागमा। त्यसले गर्दाखेरि दुईटा चाहिँ एउटा कलेक्टिभ अन्डरस्ट्यान्डिङको तत्त्व चाहिँ यो उपन्यासमा छ, जसले गर्दा सबै पाठकले यसलाई कुनै न कुनै प्रकारले आफ्ना आग्रह भए पनि, पूर्वाग्रह भए पनि, असहमति भए पनि पढ्ने नै छन् भन्ने मेरो विश्वास छ। अब यसको पात्रको कुरा गर्दाखेरि नायिका प्रधान हो, अघि नै मैले भने चित्राङ्गदा यसको प्रमुख नायिका। तर उपन्यास सुरु हुन्छ चित्राङ्गदाको निनी फुपू हेरा ताता, उहाँबाट उपन्यास सुरु पनि हुन्छ, उपन्यास अन्त पनि हुन्छ। हेरा ताता चाहिँ एउटा एकदम सक्षम नारी पात्र हुन् जसको आफ्नो बुझाइ के छ भने हातमा पैसा भयो र मनमा आँट भयो भने जे पनि गर्न सक्छ भन्ने खालको सक्षम आत्मविश्वासी नारी पात्र। त्यस्तै अरू पुरुष पात्र पनि छन्, जस्तै राजाबाबु, गुरु परिमल, त्यस सँगसँगै अरू पनि थुप्रो पात्रहरू छन्, त्यो तपाईँले पढ्नुहुन्छ भने आफै पनि थाहा पाउनुहुन्छ। फरक पक्ष अरू उपन्यासबाट किन फरक छ भन्दाखेरि हामीले मूलधारका उपन्यासहरू पढ्यौँ भने नारी पात्र चाहिँ छाया जस्तो पछाडि पछाडि पुरुष पात्रकी अर्धाङ्गिनी, पुरुष पात्रकी प्रेमिका, पुरुष पात्रकी छोरी, आमा त्यो रूपमा आउँछन्। तर यसमा नारी पात्र इन्डिपेन्डेन्ट अथवा अटोनोमस आइडेन्टिटी भनौँ न, एउटा स्वतन्त्र आफ्नो परिचय लिएर दुइटै पात्र जुन सबल पात्र छन् अगाडि आउँछन्। त्यसैले यो उपन्यास अरू उपन्यासभन्दा फरक पनि छ मलाई लाग्छ। र अर्को चाहिँ भन्नै पर्ने हुन्छ के भने भूकम्पको कुरा त छँदैछ, भुइँ हल्लिएको, नेपाल हल्लिएको, त्यो सबै कुरा त छँदैछ। अर्को हिसाबले मैले बुझ्दाखेरि यसमा जेन्डर क्वेक भन्दाखेरि लैङ्गिक, हामीले जुन हाम्रो लैङ्गिक एउटा अर्थ, मूल्य र मान्यता हाम्रो समाजमा छ, त्यसमा पनि कम्पन, त्यसलाई पनि तलमाथि हल्लाउनु भएको छ लेखकले। कुन अर्थमा भन्दाखेरि अब राजा बाबु जुन नायक हुनुपर्ने हो, गुरु परिमल जुन नायक हुनुहुन्छ, त्यो पनि उहाँहरूको आफ्नो मानवीय कमजोरीहरू छन्। हाम्रो प्रायः जस्तो उपन्यासहरूमा पढ्यो भने हामीले के देख्छौँ भने महानायकको रोलमा हामीले हिरो अथवा नायकलाई पात्र, पुरुष पात्रलाई राख्दै आउँछ। जो पुरुष पात्रमा कमी कमजोरी हुँदैन, जो रुन सक्दैन, जसमा मानवीय कमजोरी हुँदैन। तर यस उपन्यासमा जुन नायक छन् पुरुष पात्रहरू, त्यसमा चाहिँ अलिकति त्यो महामानवबाट मानवको स्तरमा ल्याइदिएको छ, जसले गर्दाखेरि जुन हाम्रो पुरुष अन्डरस्ट्यान्डिङ छ, हाम्रो जुन एउटा विचार के छ भने पुरुष चाहिँ यस्तै हुनुपर्छ भन्ने जुन एउटा भारी बोकेर हिँड्न बाध्य छ आम पुरुष, त्योबाट अलिकति मुक्ति पाएको छ कि जस्तो लाग्छ मलाई। त्यस्तै त्यो पृष्ठभूमिमा सलबलाउने छाया महिलाहरू, त्यो चाहिँ अगाडि आएको हुनाले उहाँहरूको आफ्नो अस्तित्व छ। उहाँहरू कसैको श्रीमती अथवा कसैको छोरी, कसैको श्रीमती भन्दा आमा छोरीको परिचय भन्दा पनि अलि स्वतन्त्र परिचयमा आउनु भएको छ। त्यसैले यो उपन्यास अरू उपन्यासबाट फरक छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ। अब यसको लेखन शैलीको बारेमा मैले शारदाजीको लेखन शैलीको बारेमा बोल्नै पर्दैन। यसमा चाहिँ मैले देखेको नयाँ कुरा चाहिँ अरू अरू उपन्यासभन्दा कल्पनाशीलता त सबै उपन्यास कवितामा लेखकहरूले लेख्नुहुन्छ, तर यसमा स्वैर कल्पना, फ्यान्टेसीको यस्तो राम्रो प्रयोग मलाई लाग्छ लेखकलाई लेख्दा पनि एकदम रमाइलो लाग्यो होला, किनभने मलाई पढ्दाखेरि यस्तो रमाइलो लाग्यो। त्यो फ्यान्टेसीको पनि यस्तो बृहत् क्षेत्र हुँदो रहेछ कि तपाईँले प्रत्येक विषयमा जुन पनि एउटा विषय रोज्नुहोस्, रुखको लागि रोज्नुहोस्, नेचर रोज्नुहोस्, तपाईँले साइफाई सब्जेक्ट रोज्नुहोस्, जुन विषय रोज्दा पनि तपाईँले स्वयं कल्पनाबाट त्यसलाई लेख्न सक्नुहुन्छ। त्यो चाहिँ अस्ति भर्खर हामीले एउटा अभियान भन्ने ग्रुप चलाउँछौँ महिलाहरूको साहित्यिक लेखनमा किन अरू शैली आएन भन्ने मेरो प्रश्न थियो। त्यो प्रश्न चाहिँ मलाई के लाग्यो, एउटा यथार्थवादी लेखन मात्रै महिला शैलीमा आइरहेछ, त्यो फरक धार आएन। त्यसको उत्तर चाहिँ यस उपन्यासले ल्यायो। म चाहिँ एकदमै खुसी छु यो नयाँ शैलीको उपन्यास आएकोमा। यो स्वयं कल्पना, एउटा फ्यान्टेसी वर्ल्ड पनि यसमा आएको छ लेखन शैलीमा। दृष्टिकोणको पनि कुरा गर्दाखेरि मैले अघि नै भने मुख्य नायिका चित्राङ्गदाको दृष्टिकोणबाट धर्म, पुराण, सनातन संस्कृति, परिचयका कुराहरू, लैङ्गिक परिचयका कुराहरू, नर्कलाई देख्ने कुराहरू, भूकम्पलाई बिम्बबाट कसरी उसले हेर्छ त्यो कुराहरू, दुईवटा कुरा मलाई चाहिँ एकदमै रमाइलो के लाग्यो भने हामीले प्रायः बहस गर्छौँ, लेखन भनेको त लिङ्ग फ्री, जेन्डर नै हुँदैन भन्ने पनि बहस गर्छौँ, तर यो होइन। महिलाको परिस्थिति, महिलाको आफ्नो परिवेश, महिलाको अनुभूति जस्तो हुन्छ त्यस्तै खालका बिम्ब पनि आउँदो रहेछन् लेखनमा। जस्तै मैले चाहिँ दुईवटा एकदम राम्रा बिम्बहरू यो उपन्यासमा देखेको। एउटा चाहिँ के छ, पृथ्वी हल्लिरहेको हुन्छ त्यति बेला चित्राङ्गदाले आफूलाई चामल, त्यो नाङ्लोमा चामल हल्ले निफनेको जस्तो त्यो खालको एक्सप्रेसन, त्यो खालको अभिव्यक्ति जुन चाहिँ अरू महिला लेखकले नै गर्न सक्छ भन्ने लाग्छ मलाई। त्यस्तै अर्को के छ भने फेरि भुइँ हल्लिरहेको बेलामा जाँतो घुमेको जस्तो बिम्बको प्रयोग, जुन चाहिँ घरायसी कुराहरूको बिम्ब, त्यो खालको बिम्ब, फरक बिम्ब चाहिँ राम्रो लाग्यो मलाई। त्यस्तै नर्क चाहिँ मलाई एकदम रमाइलो लाग्ने सब्जेक्ट हो, किनभने म नर्कको बारेमा मलाई अलिअलि त थाहा थियो, तर त्यस्तो प्रत्यक्ष नर्कको सदस्य म पनि हुन्छु भनेर मलाई थाहा थिएन। मेरो बुवाको त्यो मृत्युको बेलामा गरुड पुराण प्रत्यक्ष र बसेर पुरै सुन्ने मौका पाएको थिएँ। त्यति बेला त्यहाँ गुरुजीले बसेको बेलामा के भन्नुभयो भने छोरी छोरी हुने त पापिष्ट हुन्छ नारी, त्यो चाहिँ नर्क जान्छ। यसो वरिपरि हेरेँ सबै दिदीबहिनी छोरावाला, मै मात्र रहेछु नर्कको मेम्बरसिप पाउने जस्तो लाग्यो मलाई। त्यति बेला प्रत्यक्ष प्रुभ भयो म नर्क जान्छु। अनि मलाई के लाग्यो भने नर्क म मात्रै त जाँदिनँ होला, मेरा श्रीमान सञ्जीवजी पनि त जानु होला भन्ने लाग्यो। अनि गुरुजीले के भन्नुभयो भने नर्कमा महिला चाहिँ उल्टा लट्काइन्छ। अनि सबैजना एकदम दुखी भएर सुनिरहेको बेला मलाई चाहिँ हाँस उठ्यो। मैले कल्पना गरेँ सञ्जीव र म चाहिँ उल्टा झुन्डिरहेछौँ र साहित्यका कुरा, नाटकका कुरा, कथा कविताका कुरा गरिरहेछौँ, नर्क पनि रमाइलै होला भनेर मन मस्तिष्क चाहिँ मेरो नर्कमा बस्ने चाहिँ पक्कै छ। धर्मग्रन्थ सही हुन् भने मेरो त्यो स्थान नर्कमै छ। अब केही गरेर मेरो श्रीमानलाई चाहिँ केही गरेर स्वर्गतिर पठाइहाल्यो भने पनि मेरा प्रशस्त साथीभाइ छन् जो त्यो क्याटेगोरीमा महिला छोरी मात्रै जन्माएको हुनाले त्यो क्याटेगोरीमा पर्छन् भने उहाँहरूको उपस्थिति हुनेछ भन्नेमा म विश्वस्त छु। त्यसैले यो नर्कको चाहिँ मलाई एकदम राम्रो लाग्यो वर्णन पढ्दाखेरि। झन् शारदाजीले अहिलेको नर्कलाई त गरुड पुराणको नर्कभन्दा पनि सुन्दर, फेसबुक पनि रहेछ, ट्याब्लेट पनि रहेछ, सीसीटीभी क्यामेरा छ। त्यो नर्कमा म जस्तै अरू पनि अरू आउनुहुन्छ भने हामी चाहिँ नर्कलाई रमाइलो बनाउँछौँ भन्ने मेरो विश्वास छ। त्यसको लागि म शारदाजीलाई त धन्यवाद दिन चाहन्छु। नर्कको कुराको लागि तपाईँहरूलाई पढ्नै पर्ने हुन्छ। यसमा चाहिँ शारदाजीको यसपालिको लेखनीमा मैले अलिक फरक के पाएँ भने अलिकति टच अफ डार्क ह्युमर अलिकति कहाँ कहाँ छ। जस्तै उदाहरणको लागि चित्राङ्गना जब नर्कमा जान्छन्, उनलाई चाहिँ त्यहाँ यमदूतहरू अथवा दूतहरूले समातेर कहाँबाट एउटा सहरबाट अर्को सहर धर्मराजसम्म पुर्याउनु पर्ने हुन्छ। अनि चित्राङ्गनालाई के लाग्छ भने त्यहाँ चाहिँ कुनै नारी दूत छैन भनेर जुन प्रश्न सोधिन्छ नि, त्यो आफैमा हास्यपद लाग्यो। मलाई के लाग्यो भने यो नर्कमा पनि पुरुष आधिपत्य यति धेरै, महिलाहरू जानुपर्ने हो नर्क त, छुवाछुत पनि महिलाहरूले गर्दा नर्कको पपुलेसन त महिलाहरूले बढाउनु पर्ने हो, तर होइन रहेछ, त्यहाँ पनि पुरुष आधिपत्य नै रहेछ। अनि अर्को चाहिँ रमाइलो पक्ष के छ भने नारीवादी पनि थुप्रो रहेछन् नर्कमा। नारीवादीहरू के गर्दा रहेछन् भने सेल्फी हान्ने, फेसबुकमा पोस्ट गर्ने रहेछन् त्यहाँ। अनि एउटा लाइन चाहिँ मन पर्यो, त्यहाँ मरेपछिको उखती पनि खोज्दा रहेछन् नारीवादी त्यहाँका नर्कका। त्यस्तै चाहिँ रमाइलो पक्ष के लाग्यो भने एउटा तेस्रो लिङ्गी पनि छ जसले चाहिँ नर्कमा गएर सेपरेट खण्ड उसलाई चाहियो, किनभने ऊ पुरुष पनि होइन नारी पनि होइन, उसलाई त बेग्लै त्यो पहिचानको कुरा, त्यो धर्म सनातन धर्मसँग पूर्वीय चिन्तनसँग संस्कृतिसँग जुन हाम्रो लैङ्गिक एउटा समानता, मानव मात्रै भन्छौँ हामी, तर त्यो मानव भनेको पुरुष मानव नै हो हाम्रो धार्मिक ग्रन्थहरूमा, महिला चाहिँ होइन। अनि त्यो तेस्रो लिङ्गीको आवाज जसले चाहिँ नर्कमा गएर होइन मलाई खण्ड बेग्लै चाहिन्छ भन्ने जुन आवाज उठाउँछ, त्यो हास्यपद भए तापनि कमेडी हो, तैपनि त्यो चाहिँ एकदम सिरियस मुद्दा हो जसले चाहिँ आफ्नो परिचयको लागि आवाज उठाउँछ। त्यस्तै चाहिँ त्यहाँ धेरै पुरहरू छन्, कीर्तिपुर, भक्तपुर, त्यस्तै त्यस्तै त्यहाँ पनि याम्मेपुर छ, सौरीपुर छ, चित्रपुर छ। र रमाइलो पक्ष के छ भने नर्कमा तपाईँहरू कोही जानुभयो भने त्यहाँ नर्कमा चाहिँ प्याटपङ, ब्याङ्कक भन्ने बित्तिकै प्याटपङको जुन वर्णन आउँछ नर्कमा त्यो पनि रहेछ। भनेपछि नर्कसँग डराउने चाहिँ जुन एउटा हामीलाई डर लाग्थ्यो त्यो डराउनु पर्ने जरुरी केही देखेन। राम्रो पक्षको कुरा गर्दा यसमा सबभन्दा चाहिँ हामीले अहिले पनि कुनै कृतिहरू पढ्यो भने धार्मिक पक्ष अथवा दर्शन पक्ष अथवा पूर्वीय चिन्तनहरूका कुरा पढ्यो भने बहुत सिरियस हुन्छ। पाप धर्मका कुरा, पापका कुरा, नैतिकका कुरा, शिक्षाका कुरा, त्यो कुराहरूबाट फरक भएर अहिले यस उपन्यासमा जातीय पहिचानका कुरा, लैङ्गिक मुद्दाका कुरा र त्यस्तै अलिअलि वर्गीय कुरा, छुवाछुतका कुरा जुन चाहिँ हाम्रो अहिले समाजमा चलिरहेका कुराहरू छन्, त्यो कुराहरू पनि बहुत राम्रोसँग मिसिएर आएका छन्। त्यो नारा जस्तो पनि लाग्दैनन्, त्यो विषयवस्तुसँग कहीँ चाहिँ ह्युमरस हुन्छन्, कहीँ चाहिँ कमेडी, डार्क कमेडी जस्तो हुन्छन्, तर बहुत राम्रोसँग मिसिएर आएका छन्, जसले चाहिँ त्यो पहिचानका कुराहरू अथवा इन्डिभिजुअल राइटका कुराहरू, ह्युमन राइटका कुराहरू पनि अगाडि ल्याएका छन्। अब हुन त गरुड पुराणसँग प्रभावित भएर लेख्नु भएको छ भनेर उहाँले आफ्नै इन्ट्रोडक्सनमा पनि भन्नुभएको छ, तर हाम्रो पूर्वीय दर्शनका ग्रन्थहरू हेऱ्यौँ भने, हामीले सनातन संस्कृति हेऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो ह्युमन राइट अथवा मानवीय अधिकारको कुरा चाहिँ कहीँ पनि हुँदैन। मेरो आफ्नो बुझाइमा चाहिँ छैन। मलाई के लाग्छ भने त्यो धर्मका ग्रन्थहरू हामीले हेऱ्यौँ भने, दर्शनका कुराहरू हेऱ्यौँ भने, पूर्वीय दर्शनका कुराहरू, त्यसमा चाहिँ के छ भने अधिकारको कुरा होइन, धर्म भनेपछि अरूप्रति गर्नुपर्ने रेस्पोन्सिबिलिटी अथवा कर्तव्यका कुरा, त्यो कर्तव्यको कुराबाट हटाएर यसकी नायिकाले जुन आफ्नो अधिकारको कुरा ल्याउँछ, आफ्नो आत्मस्वावलम्बनका कुराहरू ल्याउँछ, त्यो नै यसको न्युपन हो। जब हामीले मिथकहरू अथवा पुराना साहित्यका धार्मिक कुराहरू लेख्छौँ, त्यसको पुनर्लेखन भनेको दुई प्रकारले पनि बुझे। मेरो बुझाइमा पुनर्लेखन के हो भने पुराना मान्यताहरूलाई तपाईँले अलिकति परिवर्तन गरेर अहिलेको मान्यतासँग जोडेर अहिलेको समय सापेक्षिक मूल्य र मान्यतामा ल्याएर राख्न सक्नुहुन्छ भने त्यो पुनर्लेखन भयो, नत्र जस्ताको त्यस्तै त्यो लेख्नुभयो भने त्यो पुनर्लेखन चाहिँ होइन। यसमा चाहिँ मलाई अलिकति पुनर्लेखन गर्ने प्रयास हो कि जस्तो लाग्छ, जुन चाहिँ आफै पनि फेरि डरलाग्दो कुरा हो, किनभने यो प्लेइङ विथ फायर, पुरानो त धार्मिक आस्थाको कुरा हो, मान्छेको आस्थाहरू चाहिँ चोट लाग्छ, अहिले पनि धार्मिक सम्प्रदाय त्यस्तो दङ्गा फसाद हुन्छ, त्यो कुरामा मान्छेका वर्षौँदेखि रहेका आस्थाहरूलाई हल्लाएर त्यसमा पनि भैँचालो ल्याएर नयाँ मूल्य र मान्यतालाई स्थापित गर्ने एउटा प्रयास, त्यो चाहिँ सराहनीय नै छ। राम्रो पक्षमा यो भने अर्को नारी दृष्टिकोण त मलाई त्यसै पनि राम्रो लागिहाल्ने भयो। पुनर्लेखनको प्रयास एकदम हामीले चाहिने, अहिलेको समयमा हाम्रो साहित्यमा चाहिने खाँचो। मैले के लाग्छ भने हामीले आफ्नो संस्कृति जोगाउने हो, बचाउने हो भने पुनर्लेखन गर्नै पर्ने हुन्छ। पुराना पक्षहरू, नराम्रा पक्षहरूलाई हटाएर राम्रा पक्ष चाहिँ कसरी इन्ट्रोड्युस गर्ने, त्यो चाहिँ गाह्रो पक्ष हो, त्यो गर्नै पर्ने हुन्छ। केही प्रश्नहरू मलाई यस उपन्यासमा लागे जुन चाहिँ मलाई जसको पक्ष चाहिँ अलिक छुट्यो कि जस्तो लाग्छ। जस्तै हेरा ताताले एउटा वृद्ध आश्रम खोलिन् ठिमीमा भन्ने प्रसङ्ग छ। अब हेरा ताता पढे लेखेकी पनि थिएनन्, सानो सम्पत्ति त उनले पाएकी थिइन्, पारिवारिक सम्पत्ति, तर खिर्ची मिर्ची गरेर व्यापार चलाउँथिन् रे अनि बालुवा चाल्थिन् रे, यस्तो डेली वेजेसमा काम गर्नुहुन्थ्यो भने उहाँले त्यो वृद्ध आश्रम कसरी चलाउनुहुन्थ्यो, अलिकति हाइपर फ्यान्टेसी भयो कि जस्तो पनि लाग्यो मलाई। अर्को मलाई मेरो आफ्नो उसमा चित्राङ्गदाले दुईचोटि चाहिँ श्राप दिन्छु भन्छ। अब उसको चाहिँ यस्तो खालको व्यक्तित्व थियो कि जहाँ चाहिँ उसले लैङ्गिक विभेदका कुराहरूलाई विरोध गर्दै आएको छ बच्चादेखि नै। फ्रक लाउँदिनँ, यस्तो लाउँदिनँ, उसको जुन खालको एक्टिभिटिजहरू छ त्यसले चाहिँ होइन, म एउटा मौलिक अधिकार पाउने एउटा सामान्य बच्चा हो, म केटी होइन भन्ने खालको केटीले पछि गएर एउटा अलौकिक धर्मको आडमा गएर म श्राप दिन्छु भनेर दुईचोटि राजा बाबुलाई पनि म श्रापै दिन्छु भन्ने खालको कुरा आउँछ। त्यो श्राप भन्ने बित्तिकै एउटा दैवीय मिथिक पावरको कुरा त्योसँग गएर जोडेको अलिक नमिल्या हो कि मेरो लागि, त्यस्तो लाग्यो मलाई। अनि दुई तिनवटा ठाउँ ठाउँमा उसले नियतिलाई मान्ने कुरा, यस्तो आत्मविश्वासीली आँटिली नायिका नियति र भाग्यको कुरामा गएर होइन, गुरु परिमलले भन्नुहुन्छ नियतिले जे दिन्छ, भाग्यले जे दिन्छ त्यही त लिने हो, अनि त्यसमा सहमति जनाउने चित्राङ्गदा कहीँ चुकी कि जस्तो लाग्यो मलाई त्यसको कमजोर पक्षमा। अरू अरू सबै राम्रो लाग्यो। दुईवटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो। शारदाजीको लेखनी एकदमै राम्रो, एकदमै शिष्ट लेखनी, वर्णन एकदमै राम्रो गर्नुहुन्छ, पेन्टिङ जस्तो लाग्छ मलाई। हरि शर्माजीको पेन्टिङ हेर्नुभयो भने होल कम्युनिटीको पेन्टिङ हुन्छ जहाँ के के एक्टिभिटीहरू भइरहेको हुन्छन्, त्यो जस्तो ज्यासलको विभिन्न ठाउँका भक्तपुरको ठाउँहरूको जैसी देवलको जुन डिस्क्रिप्सन वर्णनहरू गर्नुहुन्छ पेन्टिङ जस्तो लाग्छ, यति राम्रो लाग्छ। कहिलेकाहीँ मलाई के लाग्छ, मूल मुद्दा पनि त्यो राम्रोमा त्यो हराउँछ कि भन्ने लाग्छ। कहिलेकाहीँ मलाई लाग्छ मूल मुद्दा चाहिँ एकदम प्रखर रूपले आउनुपर्ने हुन्छ, त्यो एस्थेटिसाइज गरिदियो भने त्यो मूल मुद्दा अलिकति तल जान्छ कि जस्तो लाग्यो। जस्तै एउटा डिस्क्रिप्सन छ दैसी देवलमा, चित्राङ्गदा सानो हुँदाखेरि उसले के देख्छ भने त्यो अरू अरू वर्णन पनि छ त्यो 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 वरिपरिका, अनि त्यसमा चाहिँ पोडेहरूले ओपन टिनमा गुहुहरू बोकेर हिँडेको, त्यो पढ्ने बित्तिकै मलाई के लाग्यो, पोडेहरू भन्ने बित्तिकै एउटा दलित, एउटा तलको तल्लोको जातको जुन दुःख पेन थियो त्यो एस्थेटिसाइज गर्दाखेरि अलिकति कम भयो कि, किनभने नेक्स्ट लाइनमा पनि फेरि आउँछ काउली राम्रो फल्थ्यो भने एउटा पोजिटिभ सिम्टम्सहरू, त्यो पनि एउटा दैनिकी नेचुरल जस्तो त्यो इन्टेन्सन होइन, तर पनि कहिलेकाहीँ लेख्नेले के गर्छ भने त्यो एस्थेटिसाइज भइसक्यो हो कि जस्तो लाग्छ, त्यसको डेन्जर हुन्छ जस्तो लाग्छ मलाई। जस्तै हत्याको तपाईँले लेखनीमा डिस्क्राइब गर्नुभयो भने लेखकको हातमा हुन्छ, त्यो हत्यारालाई आर्टिस्ट पनि बनाउन सकिन्छ। तपाईँले त्यो हत्यालाई कसरी हत्या गरेको थियो त, त्यसलाई यति राम्रो शिष्ट प्रकारले तपाईँले एक्सप्लेन गरिदिनुहुन्छ कि त्यो हत्यारा होइन कि, हत्यारा भन्ने बित्तिकै तपाईँले चाहिँ दोषीको ठाउँमा राखिदिनुहुन्छ, हत्यारा होइन कि त्यो आर्टिस्ट कस्तो आहा कस्तो राम्रोसँग मान्छे मार्यो, त्यो खालको एउटा डर हुन्छ, जसलाई म चाहिँ अब नेपालीमा त मलाई थाहा छैन यसलाई शैलीगत ज्यादती भन्ने कि, तर यो चाहिँ स्टाइलिस्टिक एक्सेसिभनेस अलिकति एक दुई ठाउँमा मलाई लाग्यो। एउटा यो उदाहरण, पोडेको उदाहरण, यस्तै एउटा दुईवटा उदाहरण अरू पनि छन्। अन्तमा भन्नुपर्दा मलाई के लाग्छ, एकदम राम्रो उपन्यास छ, उपन्यासहरू राम्रा आउँछन्, तर यो अलिक फरक रूपले मलाई किन राम्रो लाग्यो भने अब यसमा धार्मिक जुन एउटा धार्मिक सङ्कुचित मान्यताहरू हाम्रो दिमागमा यस्तो गरेर पस्या हुन्छ कि हामीले नै थाहा पाउँदैनौँ। हामीलाई लाग्छ यो प्रकृति एकदमै यस्तै हो, यस्तै चलिरहेको छ। त्यो मान्यताहरूलाई हल्लाउने, त्यो मान्यताहरूलाई पनि त्यहाँबाट डिस्प्लेस गर्ने र नयाँ मूल्य, नयाँ मान्यताहरूलाई इन्ट्रोड्युस गर्ने, त्यसमा प्रवेश गराउने जुन एउटा दुस्साहस छ त्यो चाहिँ प्रशंसनीय नै हो। त्यसले गर्दा पनि जुन मलाई लाग्छ चिन्तनहरूलाई चाहिँ छुनै सकिँदैन। हामीले साहित्यहरूमा यो पूर्वीय चिन्तनहरू अथवा धर्मका कुराहरू अथवा पुराणका कुराहरू त्यसलाई ल्याएर साहित्य मिलाउने बित्तिकै एक त हाम्रो धर्महरूलाई गार्ड गर्ने गेटकिपर्स अफ रिलिजनहरू त्यो चाहिँ त्यहाँबाट विरोध हुन थाल्छ। तर यस्तो राम्रोसँग उहाँले त्यो मिलाउनु भएको छ कि त्यो चाहिँ हेर्नु, त्यो चाहिँ प्रशंसनीय हो। त्यस्तै यसको अन्तमा चित्राङ्गदाले नर्कको न्याय प्रणाली, धर्मराजको सिंहासनै हल्लाइदिएर, किनभने धर्मराजले पछि जुन जुन दिनुहुन्छ भर्डिक्ट, जुन सेन्टेन्स दिनुहुन्छ, त्यसलाई चाहिँ नमानेर उसले होइन भनेर, म मान्दिनँ भनेर फेरि त्यो दिएको जुन धर्मराजले दिनुहुन्छ उसलाई जुन सेन्टेन्स, जुन दण्ड दिनुहुन्छ, त्यो दण्डको विरोधमा धर्मराजले फेरि होइन म यसमा पुनर्विचार गर्छु भन्ने बाध्य लगाउने भनेपछि एउटा देशको न्यायिक प्रणालीको पनि प्रतिबिम्ब हो कि जस्तो लाग्छ। तर नर्कको कुरा गर्दाखेरि प्रायः जसो सबै हाम्रो यो काठमाडौँका कुराहरू, काठमाडौँका पात्रहरू, केही केही पात्रहरू, परिचित पात्रहरू पनि त्यहाँ हुन्छन्। अब यो नर्कको कुरा गर्दाखेरि हुन त हाम्रो अङ्ग्रेजी साहित्यमा पनि थुप्रै लेखिएको छ नर्कको बारेमा। पिबी शैलीले पनि लेख्नु भएको छ, जोनाथन स्विफ्टले पनि लेख्नु भएको छ। जोनाथन स्विफ्टको नर्कको र पिबी शैलीको नर्क अलिकति साहित्यिक रूपमा योसँग मिल्दो रहेछ। उसले पिबी शैलीले के भनेको छ, लन्डनलाई लन्डन is a hell, त्यो परिकल्पना जहाँ चाहिँ लन्डन is a hell किनभने त्यहाँ चाहिँ पैसा भए तापनि मान्छेसँग दया छैन, त्यो खालको परिकल्पना यहाँ पनि यहाँका नर्कवासीहरू पनि मुद्रा किरा र राजनीतिका हनुमान, पार्टी हनुमान रहेछन् यो पुस्तकको नर्कमा। भनेपछि धेरै सिमिल्यारिटी, धेरै मिल्ने कुल्ने खालको रहेछ नर्कको कुराहरू। अन्तमा म शारदा शर्माजीलाई फेरि धन्यवाद दिन चाहन्छु। नर्कलाई अलि रमणीय बनाइदिनु भएको छ। मेरो लागि त एकदम पहिला पनि थिएन, यो चाहिँ झन् नर्क पढ्दाखेरि हामीले एक त पुनर्नर्कको पुनर्लेखन पनि हो र एक प्रकारले हामीले बुझ्ने हो भने यो नर्क जुन अहिले हामी बसिरहेछौँ, जहाँ जातीय, जहाँ लैङ्गिक, जहाँ विभिन्न खालका विभेदका कुराहरू छन्, यो पनि त एक प्रकारको नर्क नै हो भनेर हामीले चाहिँ त्यसलाई पुनर्दृष्टि हाल्ने, आफ्नो विचारहरूलाई एक प्रकारले एनालाइज गर्ने अथवा यसलाई चिन्तन गर्ने त्यो पनि एउटा दृष्टिकोण छ। त्यसलाई पनि राम्रोसँग बिम्बात्मक रूपमा खेल्नु भएको छ। यो भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अर्चना थापाज्यूलाई। कृतिमाथि आफ्नो धारणा व्यक्त गरिदिनु हुनका लागि लेखक खगेन्द्र सङ्ग्रौलाज्यूलाई पनि म निम्त्याउँछु।
यस कार्यक्रमका प्रमुख अतिथि, गण्यमान्यजन र मित्रहरू, अर्चना थापाले पुस्तकमाथि आफ्नो टिप्पणी राख्नु भएको छ। उहाँसँग मेरो एउटै कुरामा मात्रै असहमति छ। मृत्युपछि उहाँले नर्क जाने कुरा गर्नुभयो। मृत्युपछि कहाँ जाने भन्ने विषयमा म चाहिँ सञ्जीव उप्रेतीसँग सल्लाह गर्छु। केही वर्षअघि सङ्कटकालमा मार्टिन चौतारीको लेखन वृत्तिमा म एउटा होटलमा 1.5 महिना बसेको थिएँ। 1.5 महिनाको बसाइमा मैले गरुड पुराण पढेको थिएँ। गरुड पुराणमाथि मैले एउटा टिप्पणी पुस्तिका पनि लेखेको छु। शारदाजीको उपन्यास मूलत त्यही गरुड पुराणमाथि आधारित भएर आएको छ। मैले पढेँ, मेरो पठन अत्यन्त स्थूल थियो, सपाट थियो। मैले लेखेको पनि शारदाजीको नर्कमाथिको चित्रण या शल्यक्रिया पढेपछि उहाँले धेरै सटिक रूपमा, सूक्ष्म रूपमा त्यसको विवेचना गर्नुभएको छ। अर्चनाजी नर्कबाट आकर्षित हुनुभयो, म त आत्मकृत भएको छु। त्यसले नर्कबारे मेरा विचारहरू विचारणीय छन्। आज दुईटा कुराले म अत्यन्त प्रसन्न छु। मेरो अपेक्षा के थियो भने मेरा मित्र नरहरिजी यहाँ उपस्थित हुनुहुनेछ, यद्यपि उहाँ उपस्थित हुनु भएन। नरहरि एउटा ठुलो खड्गो काटेर बाँच्नु भएको छ, उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको छ। शारदाजीले यो उपन्यास शारदाजीबाट उपन्यास कम्पको जाय जन्म भएको छ। म नरहरिजीलाई पुनर्जीवनको निम्ति बधाई दिन्छु, शारदाजीलाई यो कृतिको निम्ति बधाई दिन्छु। अलिकति चिनारी पृष्ठभूमिका कुरा गर्छु।
मैले शारदालाई भन्दा पहिले नरहरिलाई चिनेको हुँ, खास गरी 46 सालको जनआन्दोलनपछि। जनआन्दोलन अघि एकाध पटक भेट भयो होला, उहाँका एकाध रचना पढियो पनि होला, तर मेरो स्मृतिमा दिगो रूपले छापिने गरी न त व्यक्तित्व थियो न त कृति थियो। 46 सालको जनआन्दोलनमा नरहरिजी प्राध्यापकहरूको नेतृत्व गर्दै कीर्तिपुर अडिटोरियममा उभिनुभयो। आन्दोलन जडतामा गइरहेको बेलामा त्यो प्रयत्नले आन्दोलनमा धेरै ठुलो ऊर्जा दिएको थियो। धेरै लेखकहरूको बिचमा सरस्वती सदनमा मुखमा कालो पट्टी बाँधेर अभिव्यक्ति स्वतन्त्रताको पक्षमा म पनि उभिएको थिएँ। ती दुईटा घटना, लोकतन्त्र प्राप्तिका ती दुईटा घटनाले नरहरिजी र मलाई भेट गरायो। शारदाजीसँग मेरो पछि भेट भएको हो, यद्यपि उहाँको लेखन त्योभन्दा अगाडि नै सुरु भएको। शारदाजीको मलाई के लाग्छ भने श्रेष्ठ लेखकहरूका पनि सबै कृतिहरू श्रेष्ठ हुँदैनन्। सरदरभन्दा माथि ती अवश्य होलान्, श्रेष्ठ सीमित नै हुन्छन्। शारदाजीको कृति खास गरी ममाथि दुईटा कृतिको गम्भीर प्रभाव छ। 49 सालमा होला उहाँको युद्धोपरान्त कविता सङ्ग्रह छापियो। युद्धोपरान्त कविता सङ्ग्रहको युद्धोपरान्त कविता नै मेरो विचारमा भव्य कविता हो, जसको बारेमा केही पटक बोलेर कतै लेखेर पनि मैले चर्चा गरेको छु। त्यसपछि 62-63 मा उहाँको अग्निस्पर्श छापियो। अग्निस्पर्श मैले अहिलेसम्म पढेका उहाँका कृतिहरूमध्ये विषयको सघनता, दृष्टिकोणको सूक्ष्मता, अभिव्यक्तिको शिल्प सबै दृष्टिकोणबाट श्रेष्ठ चिज हो। त्यसपछि उहाँका तीन चारवटा कृतिहरू आएका छन्। ती कृतिहरूले मलाई एक पाठकको हैसियतले उहाँसँगको सम्बन्ध नवीकरण गर्न सघाएका छन्। लेखनमा तपाईँभन्दा बाहिर तपाईँको प्रतिस्पर्धी हुँदैन, लेखक स्वयंको प्रतिस्पर्धी हो। देवकोटाले जीवनको अन्तिम कालतिर भनेका थिए, मुनामदन बाहेक मेरा सबै कृतिहरू जलाइदिए हुन्छ। देवकोटाको प्रतिस्पर्धा देवकोटासँगै थियो, जुन त्यो कथनबाट व्यक्त हुन्छ। यद्यपि त्यो कथन बढी आवेगपूर्ण, बढी भावुक थियो, त्यसमा सत्यता कम थियो, तर त्यो कथनले हामीलाई के भन्यो भने प्रत्येक लेखकको प्रतिस्पर्धी भनेको आफै हो। तपाईँले एउटा वा दुईटा कृति लेखेर एउटा स्तर वा मानक निर्माण गरिसकेपछि, व्यक्तित्व निर्माण गरिसकेपछि पछिल्लो कृति, त्यो कृति तपाईँको लागि अत्यन्त चुनौतीपूर्ण हुन्छ। तपाईँले कमसेकम त्यो कृतिको उचाइमा पुग्ने अर्को कृति लेख्नु भएन भने त्यो लेखनमा त्यो तपाईँको पराजय हुन्छ। हामीले निकट अतीतमा खास गरी आख्यानमा धेरै पराजयहरू देखेका छौँ। बुद्धिसागरले कर्णाली ब्लुज लेखे, राम्रो किताब। कर्णाली ब्लुजपछि उनको फिरफिरे लेखियो। फिरफिरे पढ्दाखेरि एक किसिमको त्यो अघिल्लै कृतिको अनुकृति जस्तो लाग्छ, नोस्टाल्जियाको जङ्गल जस्तो लाग्छ। आफ्नै प्रतिस्पर्धामा बुद्धिसागर हारिरहेको जस्तो लाग्छ। नारायण वाग्लेले पल्पसा क्याफे लेखे। पल्पसा क्याफे कति श्रेष्ठ कृति हो म जान्दिनँ, तर म के जान्दछु भने समग्र नेपाली उपन्यासको इतिहासमा पल्पसा क्याफे त्यो कृति हो जसले उपन्यासको बजार व्यापक बनाएको, उपन्यासका पाठकहरू विस्तार गर्यो, त्यसबाट प्रकाशनलाई विस्तार गर्यो, पछिल्ला कृतिहरूलाई उपन्यासलाई त्यसबाट लाभ भयो। नयनराज पाण्डेले लु लेख्नुभयो, लु पछि घामतिरी लेख्नुभयो र पछि सल्लीपीर लेख्नुभयो। पछिल्लो दुईटा कृति पहिलो कृतिको प्रतिस्पर्धामा पराजित भएको मेरो अनुभव छ। उहाँहरू तीनजनाको यो पराजय जीवनको अखण्ड पराजय होइन। लेखनका आफ्ना क्षणहरू हुन्छन्, उकाली हुन्छ, ओह्राली हुन्छ, आरोह अवरोह हुन्छन्। बाँकी शारदाजीको तापपछि कम्प आएको छ। ताप कम्पको प्रतिस्पर्धामा, तापको प्रतिस्पर्धामा कम्प कहाँ छ, त्यसले हार्यो कि जित्यो, मेरो आफ्नो कथन र टिप्पणीहरूले स्वतः भन्नेछन्। म अहिले नै फैसला गर्दिनँ। यो उपन्यास मूलत पहिले अर्चनाजीले उल्लेख गर्नुभयो जस्तै चित्राङ्गदा कपालीको जीवनमा केन्द्रित छ। उपन्यासको प्रारम्भदेखि अन्त्यसम्म प्राय सबैजसो प्रकरणहरूमा उसको यात्रा चलिरहेको छ। एउटा नारी काठमाडौँको तल्लो जातमा जन्मेको, माथिल्लो जातको बाहुनसँग बिहा गरेको, परिवारमा अत्यन्त ठुलो अपमान भएपछि त्यो अपमान थेग्न नसकेर पारपाचुके गरेको, धार्मिक सम्प्रदायमा गएको, त्यहाँबाट पनि एक किसिमले धोका पाएको, भूकम्पमा मरेको, नर्क गएको, नर्कका सबै खण्डहरूमा त्यहाँका सबै केरकारेहरूसँग झगडा गर्दै आफ्नो पक्षमा तर्कहरू पेश गर्दै अन्तमा विजयी भएको एउटा विराट बिम्ब चित्राङ्गदा हो। सँगै त्यसमा गरुड पुराण छ माध्यमको रूपमा गरुड पुराणले स्थापित गरेको हिन्दू वर्ण व्यवस्थाको जो धर्म संहिता छ त्यो संहिताको यसमा शल्यक्रिया गरिएको छ। नरकका धेरै खण्डहरू छन्। विश्वास अनुसार मृतकले प्रेत वायुको रूप धारण गरेपछि नरकका ती खण्ड खण्डका केरकारेहरूसँग बयान दिँदै जानुपर्छ। त्यो अपमानित हुन्छन्, प्रताडित हुन्छन्, तिनले भोग्ने बेहोर्ने हैरानी अकथनीय छ। चित्राङ्गदाले त्यो सबै कुरा बेहोरेको छ। चित्राङ्गदाको यो लडाइँ स्वतन्त्रताको लडाइँ हो, यो अस्मिताको लडाइँ हो, समानताको लडाइँ हो। चित्राङ्गदाको उनको चरित्रमा भएका केही असङ्गति बारेमा अर्चनाजीले उल्लेख गर्नुभयो, त्यसलाई म दोहोऱ्याउन्न। उहाँले नभन्नु भएको भए सायद म ती कुराहरू पनि उल्लेख गर्दौ। त त्यो असङ्गति प्रत्येक व्यक्तिको जीवनमा असङ्गतिहरू हुन्छन्। सङ्गति नै सङ्गति भएको पात्र व्यक्तित्व नरलोकमा हुँदैन। त्यस्तै उनमा पनि असङ्गतिहरू छन्, कमीहरू छन्। यो उपन्यास स्वर कल्पनामा आधारित छ। समकालीन नेपालमा स्वर कल्पनाहरू दुई किसिमका हुँदा भए। एउटा राजनीतिमा केपी शर्मा ओलीको स्वर कल्पना, चुला चुलामा ग्यास, डाँडा डाँडामा रेल, पाखा पाखामा तेल। समकालीन नेपाली राजनीतिको यो भव्य स्वर कल्पना हो। दुर्भाग्यवश केपी शर्मा ओलीको स्वर कल्पना जगतका कठोर यथार्थका कठोर प्रक्रियाहरूसँग जोडिएन। त्यो नजोडिएपछि त्यो चुडिएको चङ्गा जस्तो हो, त्यो हावामा उड्यो। लोकका सामान्य जनले केपी शर्मा ओलीको स्वर कल्पनालाई हावाधारी भनिदिए। शारदा शर्माको स्वर कल्पना फरक छ। त्यो क्षण क्षणमा, खण्ड खण्डमा, पात्रहरूको यात्राको प्रत्येक पग पगमा यथार्थका कठोर प्रक्रियाहरूसँग अविच्छिन्न रूपमा गाँसिएको छ। नेपाली साहित्यमा स्वर कल्पनाको प्रयोग भएको छ। ध्रुवचन्द्र गौतम जो मेरो गुरु हुनुहुन्छ उहाँले गर्नुभयो। मोहनराज शर्माले स्वर कल्पनाको प्रयोग गर्नुभएको छ। त्यसपछि शारदाजीले त्योभन्दा विराट र भव्य रूपमा स्वर कल्पनाको प्रयोग गर्नुभएको छ। भूकम्पपछि चित्राङ्गदाको देहान्त हुन्छ। देहान्त भएपछि तिनी प्रेत वायुमा रूपान्तरित भएपछि नरकका विभिन्न खण्ड खण्डमा त्यसको केरकार भोग्दै जवाब दिनको निम्ति यो जगतमा गरेका पाप र पुण्यको परिणामस्वरूप स्वर्ग या नरक जानको निम्ति त्यहाँ प्रवेश गर्छिन्। सबभन्दा रोचक के छ भने यसमा यो परिवेशको रूपमा तीनटा चिज राखिएको छन्। देशहरू जम्मा तीनटा छन्। एउटा यमलोक छ, त्यो नेपाल हो। गन्धर्व देश भन्ने छ, त्यो भारत हो। परदेश भन्ने छ, त्यो अमेरिका हो। परिवेशको रूपमा तीनटा ठाउँ राखिएको छ। कलाकारले अत्यन्त चातुर्य साथ नेपाल भन्ने देशलाई नर्कमा लगेर खापिदिनु भएको छ। त्यसको नामै यमलोक छ। यमलोक भनेको एकसाथ नेपाल पनि हो, नर्क पनि हो। यथार्थलाई केही दूरीमा राखेर हेर्ने प्रयत्न गरिएको छ। लेखकले यथार्थलाई जब केही दूरीमा राखेर हेर्छ, पाठकको मनमा त्यसले कौतुक उत्पन्न गर्छ, कुतूहल उत्पन्न गर्छ, जिज्ञासा उत्पन्न गर्छ, केही रोमानी भावहरू जगाउँछ। त्यसैले यो पढिरहँदाखेरि नरक भनिएको छ, नरकका खण्ड खण्डको बयान गरिएको छ, त त्यो नेपालै हो।
जुन तपाईँले प्रत्यक्ष रूपमा आँखा अगाडि देख्नुभएकै हो, त्यसलाई भोग्नुभएकै हो। नरकमा के हुन्छ? नेपालमा जे जे भइरहेको छ नरकमा त्यही हुन्छ। नेपाललाई सर्लक्कै लगेर नरकमा जोडिएको छ अथवा नरकलाई ल्याएर नेपालमाथि खप्टिएको छ। यहाँ जे जे भइरहेको छ त्यहाँ पनि त्यही त्यही भइरहेको छ। भिआइपीहरू मरेपछि दूतहरूलाई घुस खुवाएर हेलिकप्टरमा नरक गइरहेका छन्। नरकका विभिन्न खण्डहरू पारै नगरी एकैचोटि तिनीहरू धर्म प्रदेशमा पुग्छन्। धर्मराजबाट स्वर्ग जाने फैसला सुन्नको निम्ति बीचको क्लेश कहर केही पनि नकाटिकन प्रताडनालाई छलेर त्यहाँ पुगिरहेका छन्। बाँकी यहाँको वकिल त्यहाँ पनि त्यस्तै छ। यहाँ अखण्ड भ्रष्टाचार गर्यो, कानुनी अभ्यासको रूपमा अनैतिकताको व्यापार गर्यो, यहाँबाट त्यहाँ गयो, त्यहाँ गएपछि कालाकोट लाउने वकिलहरू अनसन बसिरहेका छन्। भन्छन् के हाम्रो नाइकेलाई यो राज्यको न्यायाधीश बनाउनै पर्छ, त्यो न्यायाधीश बनाइन्छ। हाम्रा डनहरू त्यहीँ छन्, चरी त्यहीँ छ, घैँचे त्यहीँ छ। नर्कमा यो दुईजना, यो चरी र घैँटेको बडो राम्रो छ। त्यो दूतमा नियुक्त भएका छन्, तिनको तलब राम्रो छ, उच्च स्तरीय वेश्यालयमा वेश्यागमन गर्न जान्छन्, तिनलाई मजा छ। बाँकी अप्ठ्यारो कसलाई छ? गोर्खाका नन्दप्रसाद जो न्यायको निम्ति यहाँ अनसन बसे, अनसनमा जो मरे, नर्कमा ती पनि सडकको पेटीमा चकटीमा अनसनै बसिरहेका छन्। तिनले पेशी पर्खिरहेका छन्, तिनको पेशीको पालो कहिले आउँदैन। अदालतमा पेशीको पालो कसको आउँछ? जसले घुस खुवाउँछ, जो पहुँचवाल छ, जो यहाँ बलियो थियो, जो खुवाउँदै गयो, त्यसले ठाउँ पाइरहेको छ। नन्दप्रसाद चकटी लिएर बसिरहेको छ, पेशी आइरहेको छैन। तेस्रो लिङ्गीहरू, शूद्र भनिएकाहरू, महिलाहरूको त्यहाँ बिजोग छ। त्यो नेपाल हो। बयान गर्दाखेरि नर्क भनेर बयान गरिएको छ, त्यो नर्क होइन, त्यो नेपाल हो। र बिचमा रोचक के छ भने एकजना स्वामीजी हुनुहुन्छ परिमल। परिमल स्वामीजी, नेपालका सबै राजनेताहरू परिमलजीको पाउमा पसिन जान्छन्, चरण स्पर्श गर्छन्, आशीर्वाद माग्छन्। नेपालका नियुक्तिहरू तिनै परिमलले गर्छन्। त्यहाँ आयोग बनेको, अख्तियार भनिएको छैन, लोकमान भनिएको पनि छैन, तर लोकमान त्यहीँबाट नियुक्त भएका छन्। परिमल स्वामीले हाम्रा नेताहरूलाई वशीभूत गरेर इतिहासमा सबै दागै दाग भएको अयोग्यलाई त्यहाँ भर्ती गरिएको छ। भन्दा यो नरकको कथा भनिएको छ, तर नेपाललाई नरकमा टाँसेर भनिएको कथा हो यो। उपन्यास पढिरहँदा समकालीन नेपालको राजनीति, अर्थनीति, धर्ममा तपाईँले प्रत्यक्ष रूपमा देखिरहेका जे विसङ्गतिहरू छन्, जे वितण्डाहरू छन्, जे जति ढोङ र आडम्बरहरू छन्, तिनको समग्र चित्रण उपन्यासमा आएको छ। राज्य र दिल्ली, राज्य र मधेस बीचका द्वन्द्व, मधेस आन्दोलन, नाका, दिल्ली, काठमाडौँ, पहाड मधेस, तिनका बीचका अविश्वासहरू, द्वन्द्वहरू, दूरीहरू, तिक्तताहरू सबै उपन्यासमा आएका छन्। त्यसमा शारदाजीको आफ्नो स्वभावतात्मक पोजिसन छ। यो आख्यानभन्दा बाहिर ती ती विषयमा उहाँले जे दृष्टिकोण राख्नुभएको छ ती सबै कुराहरू अत्यन्त सटल, सटिक रूपमा, छद्म रूपमा र कलात्मक रूपमा अभिव्यक्त भएका छन्। यस अर्थमा यो उपन्यास विवादास्पद हुनेछ। तर सत्य के हो भने विवादका जे जति विषयहरू यहाँ छन् समग्र उपन्यासको त्यो मूल पक्ष होइन। उपन्यासका विभिन्न विविध कोणहरू, विविध आयामहरू र विविध पत्रहरूमध्ये त्यो एउटा आयाम हो, एउटा प्रकरण मात्रै हो। विवादको त्यो विषय त्यहाँ राख्दैमा या लेखकले आफ्नो दृष्टिकोण त्यहाँ राख्दैमा त्यसले उपन्यासको सामाजिक उपयोगको मूल्य, उपन्यासको कलागत मूल्यलाई न्यूनीकरण गर्दैन। र अन्तिम कुरा भनौँ, उपन्यास लेख्न धेरै गाह्रो छ। उपन्यास पुँजीवादको विकास भएपछि जीवन अत्यन्त जटिल हो। त्यो जटिल जीवनलाई छन्दमा बाँधिने कविताले व्यक्त गर्न सकेन। महाकाव्य जो छन्दको बन्धनमा थियो त्यसले पनि जीवनका ती विविध जटिलताहरू, आयामहरू, सम्बन्धका सूक्ष्मताहरूलाई व्यक्त गर्न सकेन। त्यसले उपन्यास वा आख्यान एउटा विधाको रूपमा यसको आविष्कार भयो। उपन्यास लेख्न धेरै गाह्रो छ। कवितामा एउटा क्षण लेखिन्छ, कथामा पनि एउटा क्षण लेखिन्छ, निबन्धमा पनि लेखिने क्षण नै हो। कथाले समग्र सामाजिक जीवनलाई ऐतिहासिक सन्दर्भमा राखेर त्यसको वर्तमान समेतलाई अवलोकन गर्दै भविष्यतिर च्याउँदै उपन्यास लेखिन्छ।
यस कार्यक्रमका प्रमुख अतिथि कविवर माधव प्रसाद घिमिरे, आदरणीय आमा राधा कुमारी र बुवा महेश्वर शर्मा, आदरणीय खगेन्द्र सङ्ग्रौलाजी, अर्चना थापाजी तथा यहाँ उपस्थित गुरुजन, विद्वतजन, मान्यजन तथा मित्रहरू, 2072 सालमा मेरो जीवनलाई दुईवटा घटनाले हदैसम्म कम्पित बनाए। पहिलो थियो वसन्त ऋतुको मध्यमा आएको महाभूकम्प र दोस्रो थियो चिसो शिशिरको अन्त्यतिर आइपरेको नरहरिजीको बिरामी। जीवनको अनित्य प्रवृत्तिले छोएर कानमै सुसेलेर गयो समय। जीवन पानीको फोका हो भन्ने सुनेकी थिएँ, कैयौँपल्ट आफैले पनि भने होला। त्यो सत्यलाई गहिरो गरी बोध पनि गरे यो समय। क्षणभङ्गुरता र मृत्युबोधले अचम्भित बनायो, आत्तिएँ पनि, तर बली पनि भएँ, सायद थोरै बढी परिपक्व पनि भएँ होला। प्रस्तुत उपन्यास चाहिँ पहिलो घटना अर्थात् 2072 वैशाखको भूकम्पमाथि टेकेर बुनिएको छ। भूकम्प यस पुस्तकको मूल विषय होइन, तर प्रस्थान बिन्दु र कथानकको डोरो भने भूकम्प नै हो। भूकम्पका कारण मरेका मान्छेको स्थितिको स्वाभाविक जिज्ञासाबाट सुरु भएको यस आख्यानमा मेरा पात्रहरू अघि नै पनि यहाँ वक्ताहरूले भनिसक्नुभयो, लोकदेखि परलोकसम्मको यात्रामा निस्केका छन्। हिन्दू धर्मशास्त्रमा मृत्युपछिको यात्रा ग्रन्थ भनेर मानिने गरुड पुराणको प्रेतकल्प खण्डको नक्सालाई नै मैले यहाँ वर्णित यात्राको पनि आधार बनाएकी छु। यस निम्ति प्रशस्त कल्पनाको प्रयोग गरेकी छु र केही ठाउँमा स्वैर कल्पनाको पनि प्रयोग छ। तर पात्रभित्रका कम्प परकम्प भने तिनले पृथ्वी लोकमै आर्जन गरेका कर्ममा आधारित छन्। यसबारे हाम्रो अर्चनाजीले, खगेन्द्रजीले पनि विस्तारमा बताउनु भएको छ। र यसको पृष्ठभूमि के हो भन्दाखेरि करिब 20 वर्ष अगाडि आदरणीय सासूको देहावसान हुँदा मैले घरमै गरुड पुराण सुन्ने अवसर पाएकी थिएँ र त्यसमा एउटा अचम्मको कल्पनाशीलता अनुभव गरे तापनि त्यसमा नारी र शूद्रका हकमा चाहिँ धेरै नै विभेद, धार्मिक सामाजिक विभेद भएको टड्कारो अनुभव भएको थियो र समयक्रममा त्यो कुराहरू बिर्सिसकेकी थिएँ। तर भुइँचालो गएर धेरै मान्छेहरू एकैपल्ट मरेपछि त्यो सबै कुरा पुनः स्मृतिमा आयो। त्यसपछि मलाई यसबारेमा केही लेख्न मन लाग्यो। अब लेख्दाखेरि खालि भुइँचालोको कुरा, गरुड पुराणको कुरा मात्रै लेखेर भएन, परिवेश पनि चाहियो। राज्य व्यवस्था, समाज र धर्मबाट पीडित अनेक पात्र र प्रसङ्गहरू त्यसपछि मनमा बिउझे। यही समयमा अब नेपाल राष्ट्रमा महाभूकम्पभन्दा अघि र पछि करिब 1.5-2 वर्षको कालखण्डमा धेरै किसिमका जटिलता पनि आइपरे। नाकाबन्दी, संविधान निर्माण, दलीय, गुटीय, जातीय, क्षेत्रीय कम्प परकम्पहरू हामीले व्यापक अनुभव गऱ्यौँ। कतिपय अन्य समसामयिक प्रतिस्पर्धात्मक राजनीतिक कम्पलाई तिनको मौलिक रूपमा नजिकैबाट देख्ने भोग्ने अवसर पनि पाएँ मैले यो समय। यी सबै प्रभावहरू यो पुस्तकमा छन्। गरुड पुराणको प्रेतकल्प कथासँग मेरो समयका मैले देखेका यथार्थ र कल्पना मैले यसमा सरोवरी मिसाएकी छु। जीवन र मृत्यु, लोक र परलोक, नयाँ र पुरानो बीच संयोजन गर्न खोजेकी छु।
धेरै काल अघि अर्कैले रचेको सनातन पुराण कथाको डोबमा अनेक मुद्दा बोकेर म आफू बाँचेको समयका पात्रहरू, म आफू बाँचेको समयका वरपरका पात्रहरू हिँडाउँदा रमाइलो पनि भयो र साथै बडो अप्ठ्यारो पनि भयो। अब इहलोक, यो लोक, पृथ्वीलोक र परलोकका मान्छेका समस्या एक अर्काबाट कसरी निरपेक्ष होलान् भन्ने सोचाइलाई नै आधार मानेर मैले यहाँ आफ्नो कल्पनालाई बगाएकी छु। नत्र भए मृत्युपछिका अनुभव कसरी लेख्न सक्थेँ र म? यहीँका अनुभवका आधारलाई मृत्युपछिका अनुभवका आधार पनि बनाएर मैले आफ्नो कल्पनालाई दौडाएकी छु यहाँ। यो कुराहरू विस्तारमा अझ मैले लेख्दाखेरि जसरी सोचेकी थिएँ त्योभन्दा पनि विस्तारमा, त्योभन्दा पनि प्रष्टतासँग हाम्रो खगेन्द्र सङ्ग्रौलाजीले त्यसलाई व्याख्या गर्नुभयो यहाँ। म आफै दङ्ग परेँ। अब कविले लेख्छन्, त्यसको व्याख्या चाहिँ पण्डितहरूले गर्छन् भनेर भन्ने चलन छ। अब मैले लेखेँ आफ्नै किसिमले, तर यसको चाहिँ अर्थ के के लाग्यो भन्ने कुरो त सबै मलाई पनि थाहा हुँदैन। त्यो त विद्वानहरूले, पण्डितहरूले गर्ने कुरा हो, त्यो उहाँहरूले गर्नुभयो। मलाई पनि अचम्म लाग्छ यस्तो कहिलेकाहीँ आफै यस्तो त्यो सुन्दाखेरि। तर यो पुस्तक चाहिँ यतिखेरै लेख्छु भन्ने सोचाइ चाहिँ थिएन मेरो। अरू अरू पुस्तकमा काम गर्दै थिएँ। अब भुइँचालोका कम्प, भुइँचालो र भुइँचालोका परकम्पहरू गइराखेकै अवस्थामा यो विषयले मलाई यसरी तान्यो, मैले अरू सबै काम छोडेँ र यही लेख्न थालेँ। 4 महिनामै यसको ड्राफ्ट तयार भइसकेको थियो र अघिल्लै वर्ष छाप्ने योजना पनि थियो। परिबन्धले आज सार्वजनिक हुँदैछ। मलाई सधैँ लाग्छ, लेखकको संवेदना कम्पित नभई साहित्य बन्दैन। लेखक गहिरो गरी दुख्नुपर्छ, खलबलिनुपर्छ, तरङ्गित हुनपर्छ, चाहे खुसीले होस् वा पीडाले, अन्यथा सिर्जना सम्भव हुँदैन। प्रत्येक लेखकका सिर्जना उसका कम्प हुन् जस्तो मलाई लाग्छ। कम्पले हाम्रो विद्यमान स्थितिलाई खलबल्याउँछ, तर त्यो नयाँ सिर्जनाको आरम्भ पनि हो। पुस्तकभित्रका कुरा पुस्तकमै छन्, कतिपय कुरा अहिले पनि भए। अब सार्वजनिक भइसकेपछि अब यो मेरो मात्रै पनि रहेन। अब यो पुस्तकले पाठकहरूभित्र कस्ता कम्पहरू कसरी कति उत्पन्न गर्न सक्छ, यसको सफलता त्यसैमा निर्भर हुनेछ। यद्यपि जुन जस्ता प्रेरणाले मेरा अन्तरमा यी भावहरूको सिर्जना भयो र यो पुस्तक बन्यो, सबैका प्रति आभार व्यक्त गर्दछु। पुस्तकको निर्माणमा मलाई सघाउने सबैलाई मैले पुस्तकमै उल्लेख गरेर धन्यवाद दिएकी छु। यद्यपि साङ्ग्रिला प्रकाशनका मणि शर्मालाई फेरि सम्झन चाहन्छु। उहाँले सधैँ झैँ यस पुस्तकको पनि ड्राफ्ट समेत नहेरी छाप्ने निर्णय गर्नुभयो। प्रकाशकको म प्रतिको विश्वासको मान यस पुस्तकले राख्न सक्नेछ भन्ने आशा छ। साथै आजको यस कार्यक्रमको आयोजना निम्ति पनि म उहाँलाई धन्यवाद दिन्छु। यस पुस्तककी प्रमुख पात्र आमा नै हुन्, अघि पनि चर्चा भयो। मरिसकेपछि पनि आफ्नी छोरी र अरू छोरीहरूको प्रेमले निथ्रुक्क भिजेकी उनी तिनैका हक अधिकारका निम्ति धर्मराजसँग समेत भिडेकी छन्। यसैले पनि पुस्तकको सार्वजनिकीकरण आमाबाटै गराउनु उपयुक्त लाग्यो। आमा त भन्दै हुनुहुन्थ्यो, आ म कान पनि सुन्दिनँ, म जान्न भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ आउनुभयो, तर उहाँले यो किताब चाहिँ बडो चाख मानेर पढिसक्नु भएछ र यहाँ आएर लोकार्पण पनि गर्नुभयो। उहाँप्रति मेरो कृतज्ञता छ। बुवालाई मैले आशीर्वचनका निम्ति भनेको थिएँ, तर बुवाले आफूलाई लागेका कुराहरू गर्नुभयो। उहाँले आफ्नो अभिव्यक्तिमा छोरीका कुनै पनि कमजोरी देख्नु भएन, त्यसको उल्लेखै गर्नु भएन, विशुद्ध स्नेह मात्रै प्रकट गर्नुभयो। नितान्त आशीर्वचन मात्रै। म दङ्ग छु। उहाँलाई पनि धेरै धन्यवाद छ। अब किताबको बारेमा बोल्ने वक्ताहरू आदरणीय खगेन्द्र सङ्ग्रौलाजी र अर्चना थापाले किताबलाई विभिन्न कोणबाट हेरेर आफ्ना भनाइहरू राख्नुभयो। अर्चना थापाजीले खास गरेर यसका लैङ्गिक दृष्टिले यसलाई केलाउनुभयो र नर्क चाहिँ रमणीय बनाउनु भएछ भनेर उहाँले भनेको चाहिँ मलाई पनि लेख्दाका क्रममा आफूले गरेका अनुभव त्योसँग मिलेको जस्तो लाग्यो। मलाई पहिला चाहिँ बडो डर लाग्थ्यो नर्कसँग, वैतरणीको बयान पनि बडो डर लाग्दो छ त्यो गरुड पुराणमै। तर पटक पटक त्यो वैतरणी लेखिरहँदा, पढिरहँदा, त्यसलाई परिमार्जन गरिरहँदा त बेलुका पख यसो सरर घुम्न जाने ठाउँ जस्तो लागिसकेको थियो मलाई पनि यो लेख्दै गर्दाखेरि। भन्दाखेरि उहाँले त्यसो भन्दाखेरि मलाई पनि अब पहिला जसरी नरकसँग अथवा मृत्युपछिको यात्रामा यमलोक जाँदाखेरि यमदूतहरूले जसरी दुःख दिएर लैजान्छन्, जुन जुन ठाउँमा गइन्छ भन्ने एउटा धारणा थियो, त्यसमा डुबिरहँदा लेखिरहँदा म पनि त्यो त्रासबाट थोर बहुत मुक्त भएको अनुभव मलाई नै भएको छ। र धेरै सकारात्मक कुरा गर्नुभयो अर्चनाजीले पनि, केही एकदमै थोरै मात्रै उहाँले यसको टिप्पणी गर्नुभएको छ। र खगेन्द्र सङ्ग्रौलाजीले पनि बडो माया गरेर यो किताबलाई विवेचना गर्नुभएको छ। उहाँले अब लेखक आफ्नो प्रतिस्पर्धी आफै हो भनेर जुन कुरा भन्नुभयो त्यो एकदम सही हो। अब उपन्यासका रूपमा दोस्रो उपन्यास भनेर लेख्दाखेरि बेला बेला मलाई पनि अलिकति अप्ठ्यारो जस्तो लाग्थ्यो, त्यो पहिलाको भन्दा अलिकति राम्रो बनाउन सकिनँ भने त हुँदैन जस्तो अनुभव म पनि गर्थेँ। आफैलाई प्रतिस्पर्धामा राखेर लेख्न खोज्या त हो मैले। अब यो के भयो कस्तो भयो भन्ने कुरा त प्रष्टसँग खगेन्द्र सङ्ग्रौलाजीले पनि भन्नु भएन, बडो रहस्यमय किसिमले उहाँले कुरा गर्नुभयो। अब यो पाठकले आफै पढेर अब यसको मूल्याङ्कन गर्नुहुनेछ। र धेरै प्रशंसाका कुरा गर्नुभयो। अब यमलोकको कल्पना त म कसरी गर्न सक्छु, यमलोकका कुराहरू त म लेख्न सक्दिनँ, तर यमलोकमा जे जे पृथ्वीलोकमा जे जे हुन्छन् त्यो यमलोकमा पनि हुन्छन् होलान् भन्ने एउटा आधार मानेरै मैले त्यो गर्दाखेरि पृथ्वीलोकका सबै किसिमका व्यवस्था, राज्य व्यवस्था, राजनीति, यहाँको सबै स्थिति चाहिँ त्यहाँ पनि प्रतिबिम्बित भएको एउटा अवस्था छ। त्यो चाहिँ सही हो उहाँले भन्नुभएको। र मलाई त लाग्छ उहाँले यो पुस्तकलाई एकदम सकारात्मक किसिमले मात्रै टिप्पणी गर्नुभयो, यसका कमजोर पक्षहरू चाहिँ खासै आएनन्। मलाई त लाग्छ म पूर्ण होइन, हामी मान्छे कोही पनि पूर्ण होइनौँ, म पनि पूर्ण होइन, मेरा प्रयत्नहरू पनि पूर्ण हुँदैनन्, हामी पूर्णता हासिल गर्ने प्रयत्न मात्रै गर्छौँ। र त्यही पनि उहाँहरूले आएर पुस्तक पढेर पुस्तकमाथि आफ्ना बृहत् दृष्टिकोण प्रस्तुत गरेर मलाई अनुगृहित बनाउनु भएको छ। म उहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। र हाम्रो समयको साहित्य संस्कृतिका एकजना दीर्घ तपस्वी कविवर माधव प्रसाद घिमिरे पनि यहाँ हुनुहुन्छ। उहाँ 95 वर्ष कटिसक्नु भएको छ, तर उहाँको सृजनात्मक र भौतिक सक्रियता भने पटक्कै घटेको छैन। उहाँको जन्मदिन पर्सि 7 गते हो र यो कार्यक्रम 7 गते नै राख्ने योजना थियो हाम्रो पहिला। उहाँको जन्मदिन परेको हुनाले नै हामीले यसलाई सारेर 3 गते बनायौँ।
आजको सभाको उपन्यासकी स्रष्टाकी जननी उहाँलाई नै पहिले सभापति मनले मानेर सम्बोधन गर्दछु। त्यसपछि सुकुमार शैली भए तापनि चिन्तनले प्रहार गर्न सक्ने खालकी स्रष्टा, आजको उपन्यासकी स्रष्टा शारदाज्यू, अर्को नेपाली ठेट शैलीका शिल्पी प्रखर वक्ता खगेन्द्र सङ्ग्रौला, प्रसिद्ध नाम। अनि उहाँहरूको चाहिँ मैले थाहा पाउन सकिनँ।
अर्चना थापा।
अर्चना थापा नाम प्रसिद्ध सुनेको र दाजुभाइ दिदीबहिनी हो। म अब कान म राम्रो सुन्दिनँ, तर एउटा कुरा के भयो भनेदेखि आफ्नो बारेमा बोलेको चाहिँ सुने, त्यो शङ्का भनेर भनेपछि र फेरि के के भन्नुहुन्छ त्यो मेरै हो भन्ने मलाई लाग्यो। र म सम्झिरहेको छु उहाँहरूले महत्त्वपूर्ण किसिमसँग बोलिसक्नुभयो। यो कम्प, यो मलाई के लागेको छ भने यो कम्प के हो? कम्प, यो किताबको नाम कम्प राख्नुमा के हो? त कम्पलाई मैले भुइँचालोको रूपमा बोकेको छु। हामी आफ्ना पाप कर्म चाहिँ छिपाउँछौँ, त्यो प्रकट हुन साथ जो के अरे ऊ हुन्छ एउटा खलबली, र उसभित्र पनि जो कम्प हुन्छ त्यसलाई मैले लिएको छु। र यहाँ त्यो यो उपन्यासकी नायिका चित्राङ्गदा एउटा पहिलो वैवाहिक जीवन असफल भएपछि ती एउटा साधुको सङ्गतमा उनी आश्रम के के भनौँ, साधु परिवार उनको सङ्गतमा उनको सेवामा बस्छन्। तर के भनेदेखि त्यहाँ अब साधुको दृष्टि आफूप्रति अलग्गै छ, उनलाई भोग्याको रूपमा तर प्रेमिकाको रूपमा उनले लिएका छैनन्। तर महिलाले चाहिँ उसलाई के अरे मलाई प्रेम, महिलाले चाहिँ आफूले प्रेमै गरेकी छन्। त यो प्रेम एउटा के अरे विवेक प्राप्त भएको मानव जातिले प्रेम गर्दाखेरिमा पनि आफ्नै स्वार्थको निम्ति पशुको जस्तो किसिमले खालि काम वासनाको तृप्ति मात्रैलाई प्रेम सम्झ्यो भने त्यो के प्रेम? अनि पछि त्यसो हुनाले अब उनले यो कुरो जब थाहा
मलाई सधैँ लाग्छ लेखकको संवेदना कम्पित नभई साहित्य बन्दैन। लेखक गहिरो गरी दुख्नुपर्छ, खलबलिनुपर्छ, तरङ्गित हुनपर्छ, चाहे खुसीले होस् वा पीडाले, अन्यथा सिर्जना सम्भव हुँदैन। प्रत्येक लेखकका सिर्जना उसका कम्प हुन् जस्तो मलाई लाग्छ। कम्पले हाम्रो विद्यमान स्थितिलाई खलबल्याउँछ, तर त्यो नयाँ सिर्जनाको आरम्भ पनि हो। पुस्तकभित्रका कुरा पुस्तकमै छन्, कतिपय कुरा अहिले पनि भए, अब सार्वजनिक भइसकेपछि अब यो मेरो मात्रै पनि रहेन।